म चाहिँ बाइकमा चढेर स्कुल जाने, बहिनी रोयो भने चाहिँ एप्पलहरू दिने। जाँदै हाम्रो यसो भन्दा हामी चाहिँ सर्टकट बाटो आएको, रोड बाटो थियो। Road new day new video. अन्त तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने, यति मन परेको छ भने लाइक र सब्सक्राइब गरिदिनुहोस् होला। अन्त तपाईँहरूको साथ चाहिन्छ। तपाईँलेहरूले मेरो भिडियोलाई लाइक र कमेन्ट गरिदिनु भएन भने गरिदिनुहोस् हो प्लिज। अबदेखि आइपुग्छ। Hello guys, welcome to my vlog. अन्त चाहिँ म चाहिँ स्कुल जाँदैछु। हिजो पनि गएको थिएँ, हिजो चाहिँ स्कुल छुट्टी रहेछ। अन्त म आज स्कुल जानु लागेको बाइकमा। आज चाहिँ हामी माम खाएर जानु लागेको। आज टिफिन हामी लाँदैछौँ, त्यति नै भन्नु चाहन्छु। हेलो गाइस, म स्याम्पुङ र म चाहिँ बाइकमा चढेर स्कुल जाने, बहिनी रोयो भने चाहिँ एप्पलहरू दिने। अस्ति चाहिँ रुँदै मिठा माग्दै खाँदै थियो। यति नै भन्न चाहन्छु। Bye bye. जाँदै हाम्रो स्याम्पुङ स्कुल।
हेलो। खेलाची, यता हेर्नु सेम्पू। मिठो मिठो छ।
8 गते बनाउनु, मेरो बर्थडे त 8 गते हो। गाइस, म चाहिँ स्कुलबाट फर्केँ। अब सानो बाबा आएपछि म इन्दिरा आमाको घर जानेछु। मेरो सिर्जा दिदीको आज बर्थडे रहेछ, 18 गते रहेछ। आज चाहिँ बर्थडे रहेछ। आज चाहिँ म जाँदैछु, एक दिन बस्छु। अन्त सानो बाबा इन्दिरा आमाकोमा लिनु आउनुहुन्छ, अन्त म जान्छु। मेरो इच्छा पनि पुरा हुन्छ इन्दिरा आमाकोमा जाने। सो गाइस, यहाँनिर चाहिँ बहिनी हुनुहुन्छ छामारू। हामी चाहिँ घर जाँदैछौँ। अन्त हामी चाहिँ सर्टकट बाटो आएको, रोड बाटो थियो। रोड बाटोबाट अघि हामी पुगिसकेको हुन्थ्यौँ। यो सर्टकट बाटो रहेछ। अन्त हामी अहिले पुगेकै छैनौँ। अब कति मिनट लाग्छ?
कति पनि लाग्दैन नि।
अब कति पनि लाग्दैन अरे। म चाहिँ सो ह्याप्पी छु। मेरो आज सिर्जा दिदीको बर्थडे। म चाहिँ स्कुलबाट आएँ। अन्त मेरो तिनजना मसित खेल्ने चाहिँ तिनजना भाइ थियो। बहिनी पनि, बहिनी चाहिँ गाडीहरू खेल्यो। हामी मसित खेल्ने तिनजना भाइ थियो। तिनजना भाइ चाहिँ एकजना भाइले चाहिँ एउटा 0 1 2 लेख्नु दिनुभएको थियो। म्यामले लेख्नु नआएर कपी त चेट्टाएर खेल्नु थाल्यो। म्यामले पिट्नुभयो। अन्त हामी त भाग्यौँ खेल्नु। अब कति मिनट लाग्ने हो?
के गिफ्ट दिने हौ सिजा दिदीलाई चाहिँ?
गिफ्ट म सानो बाबालाई किन्नु ल भोलि आउँछु। अझ एक दिन बस्छु। भोलि आउँदाखेरि चाहिँ बहिनीलाई के ल्याइदिनु हौ? मिठाई दिउँ भने बिमार छ, बेसी खानु हुँदैन। बहिनीलाई कम्ती मिठाई ल्याइदिन्छु नि। होइन, त्यो अघिको म बहिनीलाई चाहिँ उयो दिन्छु, के भन्छ, ल्याइदिन्छु त्यो पैसा जस्तै अघि श्यामाले ल्याइदिनु भएको थियो, हो त्यही दिन्छु। उयोमा थिएँ। न्यू डे न्यू भिडियो। अन्त तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने, यति मन परेको छ भने लाइक र सब्सक्राइब गरिदिनुहोस् होला। अन्त म पुरै खुसी छु, ह्याप्पी डे होइन, मेरो चाहिँ ह्याप्पी डे छ आज चाहिँ। किनभने चाहिँ यदि मेरो सिर्जा दिदीको बर्थडे छ भने तपाईँले सिर्जा दिदी चिन्नुहुन्छ कि चिन्नुहुँदैन भन्नुहोस्।
मेरो सृजा दिदीको आज बर्थडे हो, इन्दिरा आमाको छोरीको। आज म जाँदैछु, सानो बाबाको बाइकमा जान्छु। अन्त अझ एक दिन बस्छु, सृजा दिदीसित सुत्छु, अन्त भोलिपल्ट चाहिँ म आउँछु। सो गाइस, सृजा दिदीको बर्थडे गिफ्ट प्याक गरेर मात्रै हामी जाँदैछु सृजा दिदीको घर। हामीले यदि सृजा दिदीको लागि बर्थडे गिफ्ट लगेमा भने के गर्नु, सृजा दिदी रिसाइहाल्नुहुन्छ। म सिक्किमदेखि आएँ, पहाड गएँ, सिक्किमदेखि आएर म बिर्तामोड गएँ, बिर्तामोडदेखि यता उयोमा आयौँ हामी, यता दुधे झापा आयौँ, त्यहाँदेखि म फेरि बिर्तामोड नै गयौँ हामी, त्यहाँदेखि दमोट गयौँ, त्यहाँदेखि बिर्तामोड गयौँ फेरि, अन्त त्यहाँदेखि पहाड गयौँ, पहाडदेखि यता आयौँ, दुधे झापामा बस्यौँ। त्यति बेला सृजा दिदी मलाई के के लानु दियो, जे लग्यो भने जे यो लगौँ यो लगौँ भन्दाखेरि सबै चिज लानु दिनुहुन्छ। अझ म ह्याप्पी छु, मेरो सृजा दिदीको बर्थडे छ, अझ म जाँदैछु, केही गिफ्ट लगिदिनु होला। सृजा दिदी सानो बाबा र म भएर गिफ्ट याद गर्ने, हामी के लगिदिनु भनेर। यति मेरो भिडियो मन पऱ्यो भने लाइक र कमेन्ट गरिदिनुहोस् होला। कि म के भन्न चाहन्छु, आज मेरो सृजा दिदीको बर्थडे, म धेरै खुसी छु। अनि तपाईँहरूलाई कस्तो लाग्छ यो, यदि मन पऱ्यो भने लाइक र कमेन्ट गरिदिनुहोस् होला। तपाईँहरूलाई कस्तो छ मेरो भिडियो, कस्तो मन लागेको छ, जस्तै मेरो सानोलाई आइडिया लगाउनै पर्छ, आइडिया छ भने तपाईँहरूलाई कमेन्टमा लेखिदिनुहोस् होला, भनिदिनुहोस्। मलाई त केही आइडिया छैन सृजा दिदीलाई के लगिदिनु गिफ्ट बर्थडे। सो मैले चाहिँ भर्खर मेरो न्यू च्यानल खोलेको, तपाईँहरूलाई मेरो भिडियो मन लाग्छ भने हेरिदिनुहोस्, मलाई तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरूले मेरो भिडियोलाई लाइक र कमेन्ट गरिदिनु भएन भने गरिदिनुहोस् ओ प्लिज। तपाईँहरूले जो जो लाइक र कमेन्ट गरिदिनु भएको छ तपाईँहरूलाई म सो मिस गर्छु तपाईँहरूलाई। अनि तपाईँहरूले मेरो भिडियो साथ दिनुपर्छ मलाई, म पनि तपाईँलाई साथ दिन्छु। अन्त सो म पुरा खुसी छु अझ मेरो सृजा दिदीको बर्थडे, तपाईँहरूले पनि मलाई साथ दिनुपर्छ, म पनि तपाईँलाई साथ दिन्छु। त्यहाँदेखि चाहिँ तपाईँहरूले मलाई साथ दिनु भएन भने म तपाईँहरूसित रिसाउँछु, गुस्सा हुन्छु। अन्त के छ भने मेरो मनमा चाहिँ के राख्छु भने तपाईँहरूले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, म यति भन्न चाहन्छु। अन्त तपाईँहरूले मलाई साथ दिनु भएन भने म तपाईँहरूको साथ दिनुको लागि, तपाईँहरूलाई चाहिँ साथ दिनुको लागि तयार छु। म तपाईँहरूलाई माफ गर्छु, खुट्टा ढोगिदिन्छु, प्लिज मेरो लागि साथ दिनुहोस्, म पनि तपाईँहरूलाई साथ दिन्छु। मलाई तपाईँहरूको साथ दिने पुरै जरुरत छ। प्लिज तपाईँहरू मेरो भिडियो हेरिदिनुहोस्, लाइक गरिदिनुहोस्। मेरो मम्मी चेन्नई जानुभएको थियो, मलाई कति याद हुन्छ। मेरो मम्मीले बेसीको पैसा कमाउनु सक्नुहुँदैन, पापाले पनि पापाको खुट्टामा घाउ भएको छ। म पनि त एक्लै छोरी हो नि, म पनि त काम गर्नु सक्छु। मेरो मम्मी साथ, मेरो पापा साथ, सबैजना साथ भएर हामी एउटा दोस्रो मिलेर बस्ने। अबदेखि यहाँ आइपुग्छ। So happy, so funny. Hello, म चाहिँ मेरो घर पुग्नु लागि यो भिडियोलाई म यहीँनिर एन्ड गर्नेछु। Bye bye and bye bye, bye bye. So.